मम्मी चाहिँ काममा जानुभएको छ बिहानको 6 बजे।
So hello guys, welcome to my vlog. तपाईँहरू मेरो भ्लगमा स्वागत छ अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। सो हेलो अनि नमस्ते सबैजनालाई, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ अनि तपाईँहरू सन्चै हुनुहुन्छ, म नि सन्चै छु। सो हेलो, म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। सो हेलो नमस्ते, म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। तपाईँहरू सन्चै हुनुहुन्छ, म नि एकदम सन्चै छु। सिङ्गल हो भने किस, मिङ्गल हो भने स्ल्याप।
किस कलर की चड्डी पहने हो?
आउनु जाडोमा तातो, जाडोमा गर्लफ्रेन्ड होला, बुढी होला, हाम्रो त केही छैन, मेरो गर्लफ्रेन्ड होला यो। मलाई मोमो छैन पकड्ने है।
I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. Be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. Alone, I'm alright.
हात आउन मिल्छ?
साँच्ची यो सोल्टीले बिर्सियो।
मगर, म पनि मगर, उनीहरू पनि मगर, ठिकै छ।
मगर हो?
मान्छेहरू भएर हो क्या, मगर रातारात। यति राम्रो भएर कता हो? के अरे? ए लभ you baby. Madam जी कति बजेको छ?
किन तिम्रो घडी छैन र फोन छ त, हेर न। के हेर्न आउँदैन, अन्धो छौ?
ब्लगरहरूको न्युजहरू भन्छ नि, भनेको छैन हौ कसैले यार, कसैले भनेको छैन यार। पैसा दिएर त बढाएको होइन सब्सक्राइब, मैले पनि त्यो हुन्छ नि भिडियो बनाएर बढाएको हो होइन। अब मैले त्यो भिडियो बनाउँदाखेरि मेरो पनि कति झगडा पऱ्यो होला, कति हुन्छ नि मैले पनि झापड खाएँ होला, कति के भयो होला, तर मेरो भिडियो त्यो न्युज भन्छ नि, ए यो भ्लगरलाई चाहिँ यस्तो भयो, यो भ्लगरको चाहिँ उस्तो भयो, त्यस्तो भन्ने न्युज कहाँ चाहिँ पुगेन क्या हो मेरो भिडियो होइन, कसैले भन्दैन।
I don't wanna break down. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to
कसले भन्नु तपाईँलाई चाहिँ?
म आफै देखेको नि अस्ति यहाँ।
अस्ति यहाँ त्यो बाबाले भन्नुभयो होला, बाबालाई मैले कल गरिदिएको थिएँ नि, यो हो क्या सामान चाहिँ होइन। बाबालाई मैले यसरी यसरी खोल मात्र देखाएको थिएँ क्या।
किनेर ल्याएँ कि?
होइन, यो युट्युबले दिन त दिन्छ कि होइन, 1 लाख सब्सक्राइब पुगेपछि मलाई यो दाइले किन्छु भन्दैछ क्या।
किन्छ?
दाइले किन्छु भन्दैछ क्या यो।
तँलाई चाहिँदैन पछि?
होइन, यो मलाई त किन चाहिने हो र, मलाई त चाहिँदैन कि होइन। यो युट्युबले दिएको फ्रीमा, अनि दाइले अब कति 50-60 हजारमा दिन्छु भन्छ।
किन दिनु त?
नदिनु।
अनि पछिलाई काम लाग्दैन?
अनि यो के को काम हो त? यो एउटा त्यो हुन्छ नि प्लाइबोर्डको टक्राएको एउटा त्यो
अनि दाइलाई चाहिँ किन चाहिएन रे यो?
दाइलाई अब त्यो पसलमा क्याफेमा राख्नको लागि।
के छ यहाँ?
अब यस्तो यस्तो सामान यस्तो यो भनेको पुस्ने हो। अनि उ उ अनि उ उ झन् यो हो। मम्मीले अनबक्सिङ गरिसक्नुभयो होइन, मैले चाहिँ बाबालाई खोल मात्रै देखाएको थिएँ। हो, यो चाहिँ युट्युबको कम्पनीको सिइओबाट साइन गरेर पेपर पठाएको सर्टिफिकेट।
अनि यो त ऐना के छ त नि?
होइन हो क्या, दाइले लिन्छु भन्दैछ, के गर्नु दिउँ?
फोन त मलाई के सोध्छ र? तँलाई काम लाग्दैन भने दिँदा हुन्छ, पछिलाई फेरि।
ल पछिलाई के काम?
पछिलाई के काम अरे? अहिले 50-60 हजारमा बेच्यो भने पछि 1 लाख 1.5 लाखमा पनि जानु सक्छ नि यो।
1 लाख 1.5 लाखमा पनि जानु सक्छ नि।
हो।
अनि सुनको भाउ पोहोर दुई के 1.5 लाखमा थियो, अहिले कति लाख पुगिसक्यो?
ल भन्नु त, यो किन्ने मान्छे होइन, ल दाइले 50-60 हजार भन्नुभयो, एकछिन नलाग्नु न, दाइले 50-60 हजार भन्नुभयो होइन, अनि कोही मान्छेलाई 2 लाख दिन्छु किन्छु भनेर के बेच्दिउँ?
म त के भन्दैन, म के भन्दैन, पछि फेरि आफूलाई पछुतो होला नि फेरि।
मम्मी खासमा भन्नुपर्दाखेरि होइन, किनेर नै किन्न नपाइने सामान हो के त्यो हुन्छ नि। मैले चाहिँ फेरि कहिले पनि होइन मम्मी, मैले स्कुलमा पढ्दाखेरि त्यो गेम सेम खेलेर मेडल पाएको थिएँ, पाएन नि कि पाएँ?
तैँले खेलेको थिएन होला त।
मैले फुटबल, भलिबल नभए क्या, कबड्डी सबड्डी, ब्याडमिन्टन स्याडमिन्टन, त्यो ट्रफी त्यस्तै ट्रफीको हो होइन। यो चाहिँ मैले युट्युबमा 1 लाख पुगेको भनेर देखाएको। अनि यसरी नै प्याकिङमा आउँछ है। यो चाहिँ अब के के हो तपाईँहरू पनि जानु, उल्टो क्यामेरा भइरहेछ है। त्यसपछि यो चाहिँ युट्युबको सिओबाट साइन गरेको, यहाँ साइन छ, ए यहाँ साइन छ। यो चाहिँ सर्टिफिकेट हो। युट्युबमा तैँले 1 लाख सब्सक्राइब पुगाइस् लाख तँलाई भनेर यो चाहिँ त्यो ट्रफी हुन्छ नि, त्यो दिएको हो कि। यो चाहिँ मान्छेले किन्न खोजेर पनि किन्न पाइँदैन क्या, यो चाहिँ किन्न खोजेर पनि पाइँदैन। अब यो नक्कली बनाउन सकिन्छ, तर यो 1 लाख सब्सक्राइब पुगेको भएर तँलाई यहाँ हेर्नु न, प्रेजेन्ट बाई टू भनेको।
अनि यहाँ 1 लाख लेखेको छ।
ल तपाईँहरूलाई पनि मैले एउटा सरप्राइज छ है, कस्तो भने नि, लाफा एन्ड ब्रदर्स भनेको मेरो नाम युट्युबमा लाफा ब्रो छ भने ब्रदर्स भनेको मेरो। अनि प्रायः जस्तो मान्छेहरूलाई चाहिँ मिनिङ थाहा छैन, लाफा भनेको के हो मम्मी थाहा छ? लाफा भनेको के?
साथी नि।
साथी। अनि ब्रो भनेको दाजुभाइ। म चाहिँ सबैको साथी दाजुभाइ। यो लाफालाई चाहिँ मगर भाषाबाट चाहिँ साथी भनिन्छ भने ब्रोलाई चाहिँ इङ्ग्लिस नेपालीमा दाजुभाइ क्या। अब ब्रो के छ ब्रो ए ऊ गर्छ नि होइन। लाफा एन्ड ब्रदर्स भनेको मेरो यो अल युट्युब सपोर्टर होइन, मेरो दाजुभाइहरूको लागि गरे हो। सो नरिसाउनु होला मेरो सिस्टर, मेरो बेबी, मेरो अङ्कल आन्टी, मेरो हजुरबा हजुरआमाहरू कोही नरिसाइदिनु होला होइन।
किन रिसाउनु त नि?
अनि मैले भनेको साथी र दाजुभाइहरू मात्र नाम लेखाएको छ नि त, अनि त्यही भएर के। अनि यो भनेको चाहिँ मम्मी है तपाईँको हातबाट अनबक्सिङ गर्नुपर्ने थियो, गरेँ। अनि
अन्वेषण गर्नुपर्ने थियो, गऱ्यो अरे, मलाई थाहै थिएन त।
भन्नु चाहिँ कसले भनाएको छ भने बाबाले।
बाउले।
मलाई थाहा थियो क्या, बाबाले हिजो कल गर्ने बेला मैले देखाएको थिएँ क्या। सो अब यो चाहिँ मैले अब घरमा राखिराख्नु भन्दा पनि एउटा नयाँ प्रोजेक्टहरू छ है, त्यो नयाँ प्रोजेक्टहरू तपाईँले यो अहिले कति साल हो, 23 कि 22?
म के थाहा,
त्यही हो, नयाँ साल वैशाखतिरदेखि चाहिँ नयाँ काम सुरु गर्ने सोचमा छु। अनि यो चाहिँ त्यसमै टल्काउने छु। तपाईँलाई त के हो के हो जस्तो लागिरहेको होला है।
मलाई त के हो के हो यो जाऊ।
अब मैले यो कसै मान्छे आएर तँलाई 1 करोड दिन्छु मलाई त्यही भन्दा पनि म दिँदिनँ क्या यो, त्यस्तो खालको यो
म त 2 लाखमा बेचिदिन्छु।
2 लाखमा बेचिदिन्छु।
यस्तो यस्तो मान्छेहरू छ, ध्यान थाहा नहुनेहरू। अब मैले
अब मलाई के म के बेच्छ त, बेच्छ भनेर भने किन बेच्न भनेर म भन्दैछु त नि।
त्यही त किन बेच्नु, गुड। अनि
आफूलाई काम लाग्ने सामान अब
काम लाग्ने होइन, यो भनेको मलाई देखाउँछ क्या म कुन समयको मान्छे हो। मैले यो लिएर होइन, मैले कपडा पसलमा गएर तपाईँको भिडियो बनाउँछु मसँग यो छ भन्यो भने मलाई फ्रीमै कपडा दिन्छ क्या, त्यो टाइपको हुन्छ है। मैले त्यस्तो भन्नु भने चाहिँ त्यो टाइपको चाहिँ हुन्छ हो। यो भनेको यस्तो हो कि मलाई 1 लाख जनाले माया सपोर्ट गरेको हो क्या यो भनेको। अनि
अहिले चाहिँ कतिजना पुगिसक्यो, कति?
अब अहिले 1,05,000 जना छ। अब बिस्तारै अर्को च्यानल पनि आउँदैछ, अर्को च्यानलमा पनि धमाका तरिकाले गर्नेछु। अनि सो
मेरो त अलिक जाँगर चल्दैन, खानेमा मात्र ध्यान हुन्छ, किन्नेमा र खाने आउँछ ध्यान हुन्छ।
अलिकति अल्छी छ हो, त्यो त हो। अनि मम्मी खासमा मैले 1 लाखमा सब्सक्राइबमा फेस रिभिल गर्छु भनेको नि हेर्न सक्नुहुन्छ। कति वर्ष पुग्नुभयो तपाईँ?
कति वर्ष जस्तो लाग्छ गेस गर्नु?
तपाईँ 31 32
35 36।
35 36 पुगिसक्नुभयो, ठिक छ। अनि अब मम्मी बाबु पनि अलिकति बुढै भइसक्नुभयो, यसो हेर्दाखेरि चाहिँ
म त भर्खर केटाकेटी हो भनेर म त बुढो भइसक्यो भन्न।
म पनि बुढो भइसक्यो, यी दाँत झरिसक्यो।
दाँत त धेरै मिठो मिठो खाएर बाहिर हिँड्यो।
त्यो त हो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि सो मैले चाहिँ यसको लागि चाहिँ मैले 3.5 वर्ष यस्तो मेहनत गरेँ। अनि यसको लागि चाहिँ मेरो मम्मी
यसलाई दुःख गरेको छैन।
महिनामा भिडियो लाउनु पर्ने दुई के अरे दिनै पछि भिडियोमा आउँछ। महिनामा यो महिनाको बनाउँछ भने अर्को महिनामा आउँछन्, अर्को महिनाको बनाउँछ भने अर्को महिनामा आउँछन्।
गजब बेइज्जती हो गया अरे मेरो त्यो। ठिकै यस्तै यस्तै तरिकाले हो। अब कस्तो हुन्छ भने अब आज भ्लग बनायो, अब भोलि कहाँ पुगिरहन्छ, पर्सि नि पर्सि, अब एक हप्तापछि आइदिन्छ त्यो भ्लग। सो सरी है, अब चाहिँ त्यस्तो हुँदैन।
इन्डिया बनाएको नेपाल आएर लाउँछन्, काठमाडौँ बनाएको इटहरी आएर बनाउँछ लाउँछ।
इटहरी आएर लाउँछ नि, इटहरी आएको इन्डिया आएर लाउँछ, इन्डिया गएको नेपाल आएर लाउँछ होइन। ल अब त्यसो हुँदैन होइन। अनि सो तपाईँहरूले अहिलेको यति समयमा यति धेरै माया देखाइदिनु भयो है। मैले चाहिँ अहिलेसम्म भन्नुपर्दाखेरि एउटा पनि ट्रफी छैन मेरो रुममा, हेर्नुहोस्, एउटा पनि ट्रफी छैन, एउटा पनि मेडल छैन। मेरो जिन्दगीको फर्स्ट ट्रफी भनेको पनि यही हो। फर्स्ट मेरो लागि विजेताको अलिकति हुन्छ नि राम्रो कुरा भनेको पनि यही हो क्या। अब इमोसनल पनि कसरी हुन् क्या, अब मम्मी पनि चिलाउने टाइपको, म पनि चिलाउने टाइपको। अनि मम्मी भन्नु नि ल, मैले यत्रो भिडियोमा होइन, यत्रो भिडियोमा कतिवटा केटीहरू ल्याएँ, कतिवटा चेलीबेटीहरू ल्याएँ होइन, कसैले छोरोको यो चाहिँ बुहारी हो जस्तो लागेन?
लाग्दैन मलाई त,
किन वाउ कसरी?
तेरो कुरा सही हुनु पऱ्यो नि त। हावा त म बोलिदिन्छु, विश्वास लाग्नु पऱ्यो।
अब हाम्रो घरको विश्वास छैन। अब ल मैले होइन, ल अब यो 1 लाखमा सब्सक्राइब पुग्यो होइन।
अब उमेर हुनु पऱ्यो नि त नि बुहारी। अब थाम्ने बेला नि अब 25-26 वर्ष हुँदाखेरि हो यसले ल्याउँछ क्या हो जस्तो लाग्छ त। अब केटाकेटी जस्तो लाग्छ त।
हुन त हो, अनुहार हेरेर केटाकेटी जस्तै। अनि म भने साधारण कतिले लभ गरिहिँड्छ होइन, म त अब लभ पनि गरेको छुइनँ।
लभ त गरेको होला नि। अब
ल त्यही हो होइन। अनि सो अब मैले होइन गर्लफ्रेन्ड बनाउनु पाइन्छ पाइँदैन? अब 1 लाख पनि युट्युबमा पनि सब्सक्राइब पुग्यो होइन,
एक त कमाने बना न, यस्तो बिना त फेरि गर्लफ्रेन्डले पनि पट्याउँदैन।
त्यो नि हो, गर्लफ्रेन्ड पट्याउँदैन होइन,
अब घुमाउनु पऱ्यो, हिँडाउनु पऱ्यो।
त्यो नि हो। ल ठिकै छ है, नरुनु, किन रुनु भएको त्यसरी?
बुहारी ल्याउँछ भनेर रुकर्ने आयो।
ल है, ल के भन्न चाहन्छु मेरो फ्यामिलीहरूलाई?
के भन्नु अब, सुनिललाई के अरे लाइक गर्नु अनि त्यहाँदेखि बिर्सिहालेँ के
अनि अरू like, comment, subscribe, के रे के गर्नु अरे भन्ने त्यो भन्नु ल, भन्नु न, भन्नु न मामु।
comment subscribe गर्नु आउँदैन।
Subscribe, subscribe.
subscribe
ल के छैन है। अनि टक्क मेरो मम्मीको पनि फेस रिभिल भइसक्नुभयो। ड्याडी चाहिँ मेरो बाहिर देश हुनुहुन्छ। अनि मेरो फ्यामिलीलाई भनेको मम्मी बाबा म मात्र हुनुहुन्छौँ। अनि यो के मेरो दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न। सो हरेक कुराहरू चाहिँ मैले नै हेर्नुपर्ने हुन्छ। अनि सो मैले चाहिँ अब यस्तो इमोसनल हान्दा पनि कस्तो हो, यस्तो इमोसनल ड्यामेज हान्दा छु। अनि अब के
सब काम मै गर्ने,
सब काम अब गर्नै पर्छ, घरको कामहरू।
भात खाएर थुपारिरहेको छ भात
माझ्नु भयो नि अघिको कि म माझ्नु पर्ने?
माझ्यो नि।
ए धन्न होइन हौ, कि भाँडा माझ्नको लागि अत्यन्त दुःख भएन, बुवाहरूले ल्याइदिन्छु भनेको हौ।
पैसा कमा न ले भन्दैछु त म।
हुन त हो, आजभोलिको जमानामा पैसा नभइकन कसैको बाउले छोरी पनि दिँदैनन्, हो कि होइन भन्नु, हो कि होइन भन्नु न।
अलिक पैसा कमाउँदा फलानाको छोराले पैसा कमाएको रहेछन् भनेर छोरी पनि दिन्छन्, यसले भिखारीलाई के दिन्छन् भनेर।
हजुर। ए गजब बेइज्जती हो गयो अरे, क्यामेरा बन्द कर।